बिचरा माधव नेपाल कुदेको देख्दा माया लाग्छ, हातमा टोपी लिएर कुद्याछ कुद्याछ।
व्यवस्थाको आलोचना गर्न पाइन्छ, संविधानमै छ फेरि।
म माथि बरु अपमान सहन सक्छु, व्यवस्थामाथि अपमान गरेको सहन सक्दिनँ, असह्य भन्नुभएको
ओ अनि को त त्यसो भए त निर्विकल्प भएछ, पञ्चायतभन्दा कडा भएछ यो। किन त डोरी पनि अँध्यारोमा साफ हुन्छ मन डराएपछि, अतै मन डराएको यो प्रचण्ड राष्ट्रपतीय प्रणाली चाहियो भन्दैछ नि।
छ।
त्यो भए त पहिलेलाई थुन्नु पऱ्यो त प्रचण्डलाई थुन्नु पऱ्यो। राजा कानुनमाथि भन्दै
हो,
अहिले त जम्मै नेता त कानुनमाथि रहेछन्। त्यो पनि फेरि राति 12 बजीसम्म अदालत खोला हुँदो रहेछ, ठुला पदवाला मान्छेले खोला गरिदिएको।
त्यो ठुलालाई खुला गरिदिएको
अब ब्याङ्क पनि अदालतमै आउँदो रहेछ। कानुन दुई खालका रहेछ नेपालमा। यो नेपालमा मल फ्याक्ट्री नखोज्नुको पछाडिको कारण यिनै कमिसनका खेल हो नि। कानुनमा चाहिँ ठुलो पदवाला मान्छेलाई अतिरिक्त सजाय हुन्छ, अतिरिक्त भ्रष्टाचार निवारण ऐनमा पनि छ।
अतिरिक्त।
माधव नेपाललाई यो कुरो मागेको पनि छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
माधव नेपाललाई 18 करोड बढीको बिगो अनि धरौटी आउँदाखेरि चाहिँ 35 लाख रुपियाँको आयो। यसमा आपत्ति रहेन, अदालतले गरेको ल अदालतलाई नै छोडिदिउँ। तर एउटा विषय चाहिँ त्यहाँनिर के अदालतले त्यो धरौटी खुलाउँदाखेरि के उल्लेख गर्यो भने कि पदीय हैसियत र भूमिकालाई ध्यानमा राख्दै त्यही पदीय हैसियत र भूमिकाको कारणले उहाँ चाहिँ नि यस्तो मुद्दा चलाउनु परेको परिस्थिति, अनि त्यही पदीय हैसियत र भूमिकाको कारणले अदालतले धरौटी पनि यति खुलाइदिने, अनि वरिष्ठहरू 24 जना, अरू कनिष्ठहरू 102 जना गरेर 126 जना वकिल चाहिँ त्यहाँनिर त्यो बहस गर्नलाई लर्को लाग्ने के को पछि दौडिएको परिस्थिति हो यो।
अब यो कस्तो हो भने अब कानुनमा चाहिँ ठुलो पदवाला मान्छेलाई अतिरिक्त सजाय हुन्छ, अतिरिक्त भ्रष्टाचार निवारण ऐनमा पनि छ।
अतिरिक्त
माधव नेपाललाई यो कुरो मागेको पनि छ दाबी। अब अदालतले पदीय हैसियत भनेपछि त ठुला मान्छेले जे गरे पनि हुने भएन त। पदीय हैसियत उहाँले त बाहिर बस्नुभयो भने प्रमाण लोप गर्न सक्नुहुन्थ्यो। अब त्यसैले त्यो कानुन त त्यस्तै छ।
उहाँलाई थुनामै हाल्नु पर्थ्यो।
विशेष अदालतमा चलेका मुद्दामा तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखियो भने 20,000को चोरी मुद्दामा चाहिँ मान्छे थुनामा पर्छ। अब 18-18 करोड, अब यो त्यसैले कानुन दुई खालका रहेछ नि त।
ए
एउटा ठुलालाई अब त्यही विशेष अदालतले गरेको फैसला छ, नेतालाई र मन्त्रीलाई प्रधानमन्त्रीलाई मुद्दै लाग्दैन भन्ने पनि छ। ललिता निवासको
नेता र मन्त्रीलाई मुद्दै नलाग्ने।
लाग्दैन भनेर चाहिँ तपाईँको माधव नेपाल र बाबुरामलाई अख्तियारले चलाएन। अनि विजय गसेदारलाई खुसी प्रसाद थारू सहितको बेन्चले उहाँले सफाइ दिनुभयो। त्यो उप मुद्दा सर्वोच्च त चल्दैछ। तर अब कस्तो रहेछ त व्यवस्था? हिजो यिनीहरू के भन्थे भने राजा कानुनमाथि भन्थे, अहिले त जम्मै नेता त कानुनमाथि रहेछन्, जम्मै बराबर समानता भन्थे। अदालतले पनि समान छैन है, तिमी त ठुलो पदवाला मान्छे, तिमी त महान भ्रष्टाचारी, क्रान्तिकारी भ्रष्टाचारी भनेर अब उहाँलाई अब धरोटी कम गरिदियो। त्यो पनि फेरि राति 12 बजीसम्म अदालत खोला हुँदो रहेछ, ठुला पदवाला मान्छेले खोला गरिदिएको।
ए त्यो ठुलालाई खुला गरिदिएको
अब ब्याङ्क पनि अदालतमै आउँदो रहेछ। आम जनतालाई त यो सुविधा छैन।
छैन हो।
अब त्यसो भए त्यसैले कानुन दुई खालका रहेछ नेपालमा। जनतालाई कानुन लाग्ने कानुन एक खालको, नेतालाई लाग्ने कानुन अर्को खालको। त्यो त यही मुद्दाले प्रमाणित गरौँ, ललिता निवासको अख्तियारको निर्णयबाट प्रमाणित गरौँ। जुन देशमा यस्तो व्याप्त भ्रष्टाचार छ, जनताले जम्मै अपराधमा संलग्न मान्छेलाई भोट हाल्छन्, अनि के सिङ्गापुर हुन्छ त? नेपाल हुँदैन। त्यसैले यहाँ कानुनदेखि लिएर हाम्रो सोच विचार जम्मैमा यहाँ समस्या छ। अब जहाँसम्म 5 जना वरिष्ठ 125 जना कति आए भन्नु, अब उहाँले कानुन व्यवसाय पाउनुपर्छ, तर 130 जना मान्छेलाई जम्मैले उहाँलाई पैसा दिएर ल्याए जस्तो त लाग्दैन।
अनि किन मरिहत्ते गरेका त त्यहाँ नाम वकालतनामा लेखाउनलाई?
अब ऊ त भोलि भोलि लुट्न पाइन्छ नि त, न्यायाधीश बनाइदिन्छ, अख्तियारको आयुक्त बनाइदिन्छ, निर्वाचन आयोग दिन्छ, अनि लुट्न पाइन्छ नि त। अनि भ्रष्टाचार मुद्दामा त्यत्रा जम्मै वकिल उल्टेर गरेपछि कसरी भ्रष्टाचार रोकिन्छ त नेपालमा?
होइन, अनि यो वकिलहरू चाहिँ जस्तो कुनै एउटा ठुलो नेता, उसलाई भ्रष्टाचारको मुद्दा छ फेरि, अनि ऊ चाहिँ भ्रष्टाचारी होइन भन्ने प्रयोजनको लागि यसरी लर्को, बरु भ्रष्टाचार सम्बन्धी मुद्दा लिएर आयो ठिक गरिस् भनेर चाहिँ यसरी लर्को लागेको देखिँदैन।
छ लर्को
यो पोइन्ट अफ भ्यूमा ठ्याक्कै चाहिँ वकिलहरू चाहिँ किन यसरी हानथाप गरेर त्यो वकालतनामा लेखाउन गएका हुन्?
यो। अब यो के छ कस्तो छ भने भोलि फेरि माधव नेपाल प्रधानमन्त्री भयो त तिम्रो मुद्दा म बहस गर्ने वकिल थिएँ, मलाई न्यायाधीश बनाऊ, मलाई अख्तियारको आयुक्त बनाऊ, मलाई उच्च अदालतको न्यायाधीश बनाऊ भनेर जुन देशमा नागरिकै भ्रष्टाचार उन्मुख छन्, अपराधी अपराधीलाई भोट हालेर हिँड्छन्, अनि त्यो देशमा सदाचार र विकास हुन्छ भनेर कल्पना गर्नुहुन्छ तपाईँ? होइन। फेरि मैले दुई चारजना उहाँले पैसा दिएर वकालतनामा हालेर बहस गर्नु पाउनुहुन्छ, फेरि वकिलै माधव नेपालले पाउनु हुँदैन भन्ने पक्षमा म छैन। तर काङ्ग्रेस पनि जम्मै पुगेका छन्। अब तपाईँको उसको समाजवादी हुने भइगए, एमालेका वकिल पनि पुगेका छन्। भनेपछि भ्रष्टाचारमा त राष्ट्रिय सहमति रहेछ नि त। कमसेकम वकिलले मात्रै भ्रष्टाचारको मुद्दामा चाहिँ हामी फिस नलिई मुद्दा नगर्ने भने त भ्रष्टाचारी अलिकति ठेगान लाउँछन् नि। जस्तो यो सहकारी समस्या आएपछि मैले सहकारी पीडितको मात्रै मुद्दा गर्छु, पीडकको चाहिँ मुद्दा गर्दिनँ भनेर मैले घोषणा गरेँ।
हजुर।
त्यसपछि मैले कुनै तपाईँको सहकारीको ठगको तर्फबाट मैले मुद्दा गरेका छैन। त्यो एउटा वकिलको पनि सामाजिक कर्तव्य हुन्छ, देशप्रतिको कर्तव्य हुन्छ। दुई चारजना वकिल गएर बहस गर्नु फिस दियो, उसको आफ्नो काम हो, रोजगारै त्यही हो, त्यो अन्यथा हुँदैन। तर प्रतिस्पर्धा गरेर चाहिँ तपाईँको चाहिँ वकालतनामा हाल्ने अनि पाँचजनाले बहस गर्ने, अनि यो के हो त?
सबैको नाम उल्लेख भइहाल्यो।
जम्मैको नाम उल्लेख भइहाल्छ। अब भोलि त यो त सर्टिफिकेट भयो, न्यायाधीश नियुक्ति हुने, महान्यायाधिवक्ता नियुक्ति हुने, अब जम्मै चाहिँ तपाईँको त्यहीँ गएर अड्केको छ। अनि वकिलले पनि एउटा सामाजिक दायित्व नबुझेको कारणले मेरो विचारमा चाहिँ यस्तो भएको र नेपालमा व्याप्त भ्रष्टाचार हुनुको पछाडि यी सब कारण पनि छन्। किनभने त्यो भ्रष्टाचारीले उही समाजले पनि बहिष्कार गरेन, भ्रष्टाचारीलाई मात्रै समाजले बहिष्कार गरिदिने हो भने त्यो भ्रष्टाचार धेरै नियन्त्रण हुन्छ। तर भ्रष्टाचार नगर्नेलाई चाहिँ समाजले बरु मतलब गरिदिँदैन। भ्रष्टाचारीलाई चाहिँ जसरी 130 जना कानुन व्यवसायीहरू जानुभयो, त्यसले त के हो भने भ्रष्टाचारीलाई प्रोत्साहन भयो। फेरि वकिल राख्न पाउनुहुन्छ उहाँ, फेरि बहस गर्ने जति गर्नुभयो ठिकै छ, गर्न नगएकाको चाहिँ के हो त? यो खेल त के त्यही हो। त्यसैले जुन देशमा नागरिक, नेता, भोटर, जनता अपराधी अपराधी खोलेर अपराधीका पछाडि लाग्छ, अनि त्यो देशको हालत यो नभए के हुन्छ त? त्यसैले मैले चाहिँ यसले एउटा सामाजिक रोग भन्छ नि, समाजले भ्रष्टाचारीलाई प्रमोट कसरी गर्छ? त्यो त प्रमोट गर्ने हो, राजनीति मुद्दा लागेको पनि होइन।
होइन, यो जस्तो अब
उहाँले सिधा सिधी कानुन मिचेर सचिवले यो दिन पाउनु हुँदैन भन्दा भन्दै त्यो सचिवलाई सरुवा गरेर त्यसलाई कारवाही गरेर त्यो ठाउँमा अर्को मान्छे ल्याएर पहिलो सहीका दिन अनि पतञ्जलीजीमा पर्नुभयो। अनि यसमा पनि जम्मै पदवाला मान्छे तपाईँको यो सूर्यविनायक नगरपालिकाको मेयर सस्पेन्ड भएको छैन, 6 रोपनी जग्गा चाहिँ त्यो जग्गा चाहिँ ल्याएको रहेछ उसका नाममा, के बापत आयो त उही जानुहोस्।
ए
तर चाहिँ एमालेको सरकार भएका कारणले खालि जफत प्रतिवादी हुने बित्तिकै अटोमेटिक सस्पेन्ड हुन्छ। कानुनी व्यवस्था हेर्दा कोही राष्ट्रसेवकलाई मुद्दा दर्ता भएमा अनि राष्ट्रसेवक मेयर त राष्ट्रसेवक हो, अनि त्यो राष्ट्रसेवकले मुद्दा दर्ता भएपछि किन सस्पेन्ड नहुने? यो कानुन त देखाउने दाँत रहेछ, कसैले भनिदिनै नमिल्ने। त्यसैले यो सब कुरोले लेकै कारणले यो देश यहाँ पुगेको
अनि अर्को एउटा विषय चाहिँ त्यो थुन्सेक सम्बन्धी आदेश त्यो तत्काल त्यही बेलामै गर्न पर्ने हो कि त्यो, नत्र त्यत्रोजनाले बहस पनि गरेनन्, त्यहाँ खैला बैला मचेको परिस्थिति पनि छ। दुई चारजनाले बहस गर्ने, अरूको सर्लक्क नाम लेखाएर हतार हतार आदेश जारी गर्ने, अघि भनिदिइहाल्नु भयो, मध्यराति चाहिँ ब्याङ्क पनि तयार हुने, कि त्यो तत्काल गरिहाल्न पर्ने परिस्थिति कानुनी व्यवस्था हो कि उहाँ ठुला बडालाई त्यो हो?
होइन। त्यो चाहिँ होइन होइन होइन, 5 बजेभन्दा पछाडि अदालत लाग्दैन। अलिअलि काम गर्दै जाँदा 5:30सम्म हुनसक्छ।
ए
अब त्यो आज सकिएन भोलि आउनुहोस् भनेर एक दिन अरूमा, अनि त्यो थुनामा जान्छ, पुलिसमा, पुलिस कस्टडीमा जानुपर्छ।
भनिदिन्छ अरू सर्वसाधारणलाई।
अब यहाँ माधव नेपाललाई चाहिँ पुलिस कस्टडीमा नल्याउनका लागि, नराख्नका लागि यो जम्मै धन्दा भयो। अनि आम जनताले यो सुविधा पाउँछन् त? आम जनताले सुविधा पाउँछन् भने नेताले पनि पाउनुपर्छ। संविधानमा कानुनको अगाडि जम्मै समान, माधव नेपाल पनि समान, त्यो चोरी मुद्दा लाग्ने बिर्खे थापा पनि समान। बिर्खे थापा चाहिँ 5 वर्ष पछाडि, 5 महिना 5 बजे पछाडि त्यो सुविधा पाउँदैन। अब माधव नेपाल चाहिँ सुविधा पाउने भनेपछि त दुई खालका नागरिक रहेछन् नि नेपालमा। एउटा उच्च ओहदावाला विशिष्ट श्रेणीका अपराधी ती नागरिक, त्यसलाई कानुन पनि लाग्दो रहेछ, अड्डा पनि राति 12 बजीसम्म खुल्दिँदो रहेछ, ब्याङ्क पनि आउँदो रहेछ। अनि अरू आम जनतालाई चाहिँ के हुन्छ त? आम जनता त 5 बजेपछि ल आजबाट 5 बज्यो, अब भोलि तपाईँ आउनुहोस्, भोलि बहस गरौँला भनेर भन्ने चलन छ है, आम चलन। तर अब यसमा किन हो, उन त महान नेता, अब भोलि चाहिँ तिनै न्यायाधीशलाई पनि प्रमोसन गरिदिनु होला, भोलि अन्तर्वार्ता दिन जानुपर्छ संसदमा, सर्वोच्च नियुक्ति हुने भयो भने। त्यसैले यो समाजले नै भ्रष्टाचारलाई वैधानिकता दियो। स्वार्थका लागि, पद पाउनका लागि जम्मै चाहिँ तपाईँको अपराधीको पछाडि कुद्छ। जनता पनि त्यसै गर्छन्, अपराधी अपराधी छानेर रेकर्डेड अपराधीलाई भोट हाल्छ। थाहा थिएन त यहीँ पतञ्जलीमा माधव नेपालले खाएको, ललित निवासमा खाएको जनतालाई थाहा थिएन, किन गोर्खा जनताले भोट हाले त? भनेपछि यहाँ अपराधी चाहिँ सदाचारी हुन्छ, सदाचारी चाहिँ अपराधी हुन्छ। आदेशले पनि भनौँ, उहाँ त महान ठुलो मान्छे, पदीय जिम्मेवारी पनि हेर्दा, पदीय जिम्मेवारी हेर्दा त थप कडा गर्नुपर्छ। कानुनमा त कडा, अघि मैले भने ठुलो पदवाला मान्छेले गरेर सानो पदवाला मान्छेभन्दा त्यो जिम्मेवार अनुसार थप 2 वर्ष कि 4 वर्ष कैद गर्नुपर्छ, 2 वर्ष होला। अरू कानुनले हुने थप जिम्मेवार मान्छेले गरेको अपराधमा 2 वर्ष अतिरिक्त, तर थुन्सेकमा चाहिँ कन्सेसन भयो। अब पञ्चायतकालमा मलाई थाहा छ विशेष अदालतमा कानुन यही हो, जम्मै थुनिन्थे, विशेष अदालतको मुद्दा पऱ्यो कि थुनियो त मान्छे। अहिले जब यो लोकतन्त्र र बहुदल आएपछि अब कुनै थुनामा पर्नु पर्दैन, गजबको छ व्यवस्था। त्यसैले भ्रष्टाचार बढेको छ र यसमा चाहिँ आम जनताले प्रश्न उठाउनुपर्छ। आम जनताले उठाउने प्रश्न यही हो, के हो यो
अब आम जनताले कसरी उठाउने? न्यायपालिकासँग सम्बन्धित विषयमा सामाजिक सञ्जालमा बोलौँ लगेर जागिदिइहाल्छन्, मिडियामा अभिव्यक्ति दिउँ मानहानिका डर हुन्छन्।
सामाजिक किन किन होइन होइन होइन, अदालतको आलोचना गर्न पाइन्छ, अदालतले गलत हो, अदालतप्रति जनआस्था बिगार्न चाहिँ पाइँदैन, जनआस्था बिगार्ने हो भने चाहिँ पाइँदैन। तर अदालतमा काम कारोबारको कुरा त होइन, यो गलत भयो भन्न त पाइन्छ नि, अदालत अथवा भन्नमा आदेशमा
अदालतलाई लिएर सरकारलाई। अब अदालत त एउटा पक्ष, एउटा पाटोमा यो तीनवटा खम्बामध्ये एउटा खम्बा मानौँ, सरकारको आलोचना गर्न पाइन्छ कि पाइँदैन?
हो पाइन्छ।
अनि प्रधानमन्त्रीको अभिव्यक्ति छ नि कि म माथिको अपमान सहन सक्छु तर यो व्यवस्था र संविधान विरुद्धको।
व्यवस्थै हो त उसलाई यहाँ ल्याइदिने। यो दुनु गाई थुवाएको भनेदेखि त दुनु गाईले त माया गरेर राख्नु पऱ्यो नि, त्यति प्रिय संविधानमै छ नि। कुनै एउटा विचारधाराका मान्छे मात्रै राजनीतिमा सामेल हुनका लागि कुनै कानुनी व्यवस्था र निर्णय गरिने छैन। यो त यसैले तपाईँको दुनु गाई भएको छ त, हेर्नु त लुटधन्दा, गिरिबन्धु खाएको भए पनि केही हुँदैन, ललिता निवास खाए पनि केही हुँदैन, भ्रष्टाचार गरे पनि केही हुँदैन। अनि जनतालाई तपाईँको तिन कुनेमा ल्याएर पुलिस र तपाईँको माओवादी र एमाले कार्यकर्ता मिलेर टियर ग्यास हालेर मान्छेलाई उत्तेजित बनाएर तोडफोड गर्नु, उनीहरूले आफै तोडफोड गर्छन्।
फसाइदिए दुर्गा प्रसाईलाई, उनी पनि बुझेन। त्यसैले व्यवस्थाको आलोचना गर्न पाइन्छ, संविधानमै छ फेरि।
म माथि बरु अपमान सहन सक्छु, व्यवस्थामाथि अपमान गरेको सहन सक्दिनँ, असह्य भन्नुभयो।
हो, अनि को त त्यसो भए त निर्विकल्प भएछ, पञ्चायतभन्दा कडा भएछ यो। पञ्चायतमा निर्विकल्प भन्थे, विकल्प आयो नि त, रहेछ नि त। हिजो पञ्चायतमा पनि यही शब्द थिए, यिनै मान्छे हुन्। कमल थापै हो जो सूर्य चिन्हबाट चुनाव लड्ने मान्छे, आँखा भाषा त त्यही हो। त्यसैले व्यवस्थाको विरोध गर्न पाइन्छ। यो व्यवस्थाले गरिबी बढायो, यो व्यवस्थाले भ्रष्टाचार गरौँ, संविधानको धारा 274 ले संशोधन पनि गर्न पाइन्छ। तीन चारवटा कुरा चाहिँ गर्न पाइँदैन, सार्वभौम सत्ता, अखण्डता र जनता, अर्को के चाहिँ तपाईँको के भन्ने जम्मा चारवटा कुरा छन्। त्यो कुरा चाहिँ निर्विकल्प हो। त्यो बाहेक त अरू जे पनि संशोधन हुन्छ। संशोधन हुने कुरो भन्न पाइँदैन। भोलि जनताले 2/3 दिए भने यही संविधान अन्तर्गत तपाईँको उत्तर कोरियाको जस्तो एकदलीय व्यवस्था आउन सक्छ। यही संविधान अन्तर्गत राप्रपालाई 2/3 जनताले भोट दिए भने पञ्चायत जस्तो संविधान संशोधन गर्न सक्छ। संविधान संशोधन त गर्न चार सार्वभौम सत्ता, बालक मताधिकार र अरू के के र केमा जनतामा रहेको सार्वभौम सत्ता के के छ, त्यो बाहेक अरू जम्मैमा छ। अनि संशोधन हुन पाउने, बोल्न चाहिँ नपाउने। संसदीय प्रणालीले काम गरेन, यसले भ्रष्टाचार मात्रै बढायो, अर्को प्रणालीमा जाउँ, राष्ट्रपतीय प्रणालीमा जाउँ, किन भन्न नपाउने? संविधानले नै दिन्छ नि। त्यसैले उनीहरू यी वास्तवमा बहुलवादी संविधान हो यो। अब तर नेचर चाहिँ बहुलवादी छैन। यी वास्तवमा यी नेता फिट हुने त पञ्चायतमा फिट हुने नेता हुन्, कहाँबाट बहुदलतिर लागेछन्। यो धारणा त कसको हो भने पञ्चायतवालाको धारणा हो। पञ्चायतमा चाहिँ त्यो चाहिँ एकदम विकल्प छ। अनि 47 सालको संविधानमा थियो 4-5वटा राज संस्थाको विरोध गर्न पाइँदैन थियो, ती थिए त, अपरिवर्तनीय थियो त्यो। तर यहाँ त त्यो पनि अपरिवर्तन छैन। संसदीय व्यवस्थाको त विरोध गर्न पाएर विकल्प खोज्नुपर्छ, ऊ प्रचण्ड राष्ट्रपतीय प्रणाली चाहियो भन्दैछ नि। त्यो भए त पहिलेलाई थुन्नु पऱ्यो त प्रचण्डलाई थुन्नु पऱ्यो। एमालेमा पनि त्यस्ता मान्छे छन्। यो संसदीय व्यवस्था काम लागेन, स्थायित्व भएन सरकारको। अब यो व्यवस्थालाई उ गरेर राष्ट्रपतीय प्रणालीमा जाउँ, के उनले मात्रै बोल्न पाउने, अरूले बोल्न चाहिँ नपाउने? त्यसैले प्रधानमन्त्रीको त्यो चाहिँ के हो भने भनाइ संविधानको अनुकूल छैन। जनताले विचार र अभिव्यक्ति राख्न पाउँछ, ठिक भन्न पनि पाउँछ, बेठिक भन्न पनि पाउँछ, त्यो विचार र अभिव्यक्तिभित्र छ। तर जनतामा रहेको सार्वभौमता, जात जाति क्षेत्र वर्गको अब भन्नु पर्यो त उहाँलाई होला, डरेको छ यो वनको बाघले खाला कि नखाला, मनको बाघले खाइहाल्छ।
अनि उहाँले किन यो चेतावनी दिनुभएको त? रोस्टमबाट उभिएर यहाँहरूलाई चेतावनी हो यो।
साप देखिँदैन त डोरी पनि अँध्यारोमा साप हुन्छ मन डराएपछि। त्यही मन डराएको यो। उहाँलाई त आफ्नो दिमागमा त थाहा छ नि, मैले यत्रो भ्रष्टाचार गरेको छु, गिरिबन्धु खाएको छु, यति उम्नी खाएको छु, सब नेता भ्रष्टाचारमा संलग्न छन्। आज अहिले भीम उपाध्यायले मैले भनेको थिएँ, आज कता फेसबुकमा मैले देखेँ थिएँ, पूर्व सचिव केपी शर्मा ओली, शेरबहादुर देउपा, पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी चारजनाले महाकाली सन्धि पास गराए 52 सालमा।
अब एउटा खै त्यो भिजिट भिसामा
केपी शर्मा ओलीले पास भन्दा के भन्नुभयो भने महाकाली सन्धि पास गरेर भारतलाई बुझाएपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ, वार्षिक 1 खरब 21 अरब आउँछ। अनि भीम उपाध्यायले लेखेका छन् त्यहाँ, त्यो जम्मै हिसाब हेर्दा 921 खरब हुँदछ पैसा। अब यो 921 खरब पैसा केपी शर्मा ओलीले तिर्ने कि नतिर्ने? उहाँले त महाकाली सन्धि पास गरेर भारतलाई बुझाएपछि हामीहरूलाई प्रति वर्ष महिना 1 खरब 21 अरब आउँछ भनेको थियो, 921 खरब भन्छ। अनि यो भन्नै नपाउने, बोल्नै नपाउने, यो चाहिँ उहाँको आफू चाहिँ के हो भने मानसिक रूपमा कमजोर भएको। हामीहरूलाई जनतालाई हामीहरूले झुक्क्याएका छौँ, जनता बोले भने हाम्रो सत्ता जाइदिन्छ भनेर बोल्नेलाई पनि कारवाही गर्ने अनि सञ्चार माध्यमलाई पनि कारवाही गर्ने। ठुल्ठुला बाह्र भाइवाला त तपाईँको त्यसै उनीहरूको सत्तावालाको चाहिँ तपाईँको ताबेदारी गर्ने, बाह्रै भार बाहेकका चाहिँ तपाईँको युट्युब खालका मान्छेलाई पनि अनि अर्को छडी देखाइदिने। अदालतको हालत यस्तै छ, देखिहालेको छ दुनियाँले।
भट्टाभट न्याय परिषदमा चाहिँ यो न्यायाधीशहरू विरुद्ध उजुरी पर्न थाल्यो नि, कि यो पार्टीगत रूपमा भएर कि अहिलेको न्यायिक प्रणाली नै समस्या भयो?
अब खोइ के हो, अब त्यो चाहिँ किन थाहा छैन। यो म चाहिँ देख्छु प्रणालीको समस्या हो यो। अब उजुरी गरेर यो न्यायाधीशले यसो गरो भनेर प्रश्न उठाउने बित्तिकै उहाँले त त्यो पदमा बस्नु पो हुँदैन त। नियुक्ति हुनुभन्दा जनता उजुर गर्न थाले, अनि त्यो मान्छेबाट के अपेक्षा गर्नुहुन्छ भोलि?
यो मान्छे र अपेक्षाको विषयमा चाहिँ अहिले यो भिजिट भिसा सम्बन्धी प्रकरण अघिल्लो महिनादेखि नै रासोपा माओवादी यी सबै मिलेर सदन अवरुद्ध गरे। पछि माओवादीले दुई बुँदे गरौँ के गरौँ त्यो समितितिर उसले स्वागत गर्यो। यो समिति बनिसके पछाडि चाहिँ रासोपा र राप्रपाले यसलाई स्वीकारेन। अब यो समिति एकजना पूर्व सचिवको नेतृत्वमा बनेको यो समितिलाई लिएर जो व्यक्तिमाथि अनुसन्धान गर्न पर्ने छ अथवा भनौँ गृहमन्त्री कनेक्सन छ छैन, तर गृहमन्त्रीकै प्रस्तावमा बनिएको यो समिति, अनि यो समितिले कामै नगरिकन यति धेरै अविश्वास सिर्जना भइहाल्नुपर्ने कारण चाहिँ किन?
अब यो कस्तो हुन्छ भने जागिरेको हाकिमको इसारा बाहेक जागिरेले केही पनि गर्न सक्दैन।
समिति चाहिँ त्यो जागिरे टाइपको
जागिरेको समिति गृहमन्त्री मातहतका मान्छे राखेर अनि त्यसले चाहिँ गृहमन्त्रीलाई छानबिन गर्छ। यो छानबिन गर्ने समिति पनि होइन, अझ उहाँले त अनुसन्धान गरेर सुधार गर्ने समिति,
सुझाव पनि दिने रे, तर अनियमितता बारेमा नहेर्ने रे उनले, यसो सुझाव मात्र दिने।
सुझाव दिने त्यही सुधार गर्ने, सुझाव दिने नहेर्ने, अनियमित नगर्ने। एकजना मान्छे आउनुभएको थियो मसित, उहाँ के भन्नुहुन्छ भने वामदेवले 51 सालमा एक एक हप्ता एयरपोर्ट ठिक्का लाउँथे अरे, एक एक हप्ताको, हप्तै पछि 7 दिनमा टेन्डर बोलेपछि यति पैसा तपाईँले दिनुपर्छ भनेर 7 दिन पैसा दिएपछि एयरपोर्ट खुला, उसले जति सुन ल्याए पनि तपाईँको उसले पाउने।
ए हप्तै पछि।
अहिले के छ अरे भने दैनिक ठेक्का लागेको छ अरे, दैनिक 50 लाख, दैनिक 50 लाख चाहिँ बुझाउनै पर्ने।
ए
50 लाख बाहेक अरू थुप्रो मान्छे लगेर करोड उठाउन सक्नुभयो दिनमा, तपाईँलाई 50 लाख फाइदा भयो।
यो चाहिँ कसले कसले लिन्छ त्यो 50 लाख चाहिँ?
50 लाख त त्यो आइरहेको छ त चर्चा, मैले देखेको चाहिँ यो त्योभन्दा माथिका पदवाला जम्मैले लिन्छन्। यो पहिले गृह मन्त्रालय अन्तर्गत छ, गृहमन्त्रीले लिन्छ, प्रधानमन्त्रीले लिन्छ, राष्ट्रपतिसम्म पनि यो पैसा पुग्छ। उनी बल्ल बल्ल राष्ट्रपति भएको, दुन उगाई त खान पाउनु परेन, त्यो त संसदमै भनिराखेका छन् उनीहरूले। आम सञ्चार माध्यममा यो प्रश्न उठिराखेको छ। अब उठेको छ भने पद छोडेर निष्पक्ष स्वतन्त्र सुशीला कार्कीको अध्यक्षता किन नदिएको? यो चाहिँ के हो भने दुधको साथी बिरालो, दुध चाहिँ खायो रुङ्दै है भनेर बिरालालाई जिम्मा लाएपछि अनि बिरालाले दुध रुङ्छ कि खान्छ? यो त भिजिट भिसाको कुरो प्रचण्ड आफैले भने यो 64 सालदेखि सुरुवात भएको कुरो हो। 64 सालदेखि सुरुवात भएको भने त्यो गणतन्त्रको उपलब्धि पो रहेछ, त्यो त उपहार रहेछ। 1800 त प्रचण्डलाई 64 सालदेखि सुरु गरेको। अब अहिले प्रचण्डको मिलेको पनि त्यो दैनिक 50 लाख छ, 50 लाख छ नि, त्यो 3 भागी लाग्यो अरे।
होइन, प्रचण्डले त यसमा चाहिँ नि एक खालको अर्को एउटा अभिव्यक्ति पनि दिनुभयो नि त, उहाँलाई चाहिँ नि एक खालको गुनासो पनि रहेछ, संसदको अवरोध खुलाउने सहमतिमा हाम्रै साथीहरू कुरै बुझ्दैनन्, प्रतिक्रिया दिइरहेछन्, मलाई त कस्तो दुःख लागिरहेछ, परिणाम त पछि निक्लिन्छ नि भनिराख्नु भएको छ उहाँले।
हो, त्यो त भाग पाइसक्यो नि त उसले चाहिँ कुरो बुझ्यो पैसा पाएपछि, अरूले कुरो बुझेको छैन, पैसा पाएको छैन।
भनेपछि खेला पैसाकै।
राप्रपा रासोपालाई दिनुहोस् त पैसा, 3 4 3 3 1 3 पार्टी, प्रचण्ड 4 पार्टी, यता 2 पार्टी, 5 पार्टी, 5 पार्टीलाई भाग लाग्ने बित्तिकै कुरो मिलिहाल्छ नि। जम्मैले ल्याएर मारेको होइन यो बँदेल त। अनि मासु चाहिँ काङ्ग्रेस र एमाले मात्रै खाने, अरू मान्छेलाई चित्त बुझ्छ? यो गणतन्त्र रूपी बँदेल त 8 दल मिलेर ल्याएको हो नि। अनि रासोपा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो भागबाट किन वञ्चित गर्ने? उनीहरूको अहिले संसदको भनाइ यति मात्रै हो, हाम्रो भाग पनि तिमीले खाने, हामीहरूले पनि त चुनाव लड्नुपर्छ नि, जनता बिना पैसा चुनाव भोट हाल्दैन भनेर भाग खोजेको। अब कुन दिन भाग पाउँछ अनि यो पनि सामसम हुन्छ। यो खालि के हो भने यो जनताका समस्या अथवा अपराधिक कुरालाई निर्कोलमा पुर्याउनलाई उठाएको प्रश्न होइन। यो प्रश्न खालि भाग खोजेको मात्रै हो। यो गणतन्त्रको रूपी बदेलको मासु मैले पनि खान पाउनुपर्छ, मलाई पनि जनताले 20 सिट दिए भन्ने स्वतन्त्र पार्टीको, मलाई पनि जनताले 13 सिट दिए भन्ने राप्रपाको भनाइ। अब त्यो भाग लागेपछि कुरो मिल्छ फेरि, अरू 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 झगडा होइन यो।
ए,
अब अहिले चाहिँ बजार अनुसार चाहिँ यिनीहरूले 3 पार्टीले मात्रै दिनको 50 लाख आम्दानी, 50 लाख करोड भयो भने पनि 50 बुझाएपछि ठेक्का हो यो, दैनिक ठेक्का।
तीन पार्टी भनेको काङ्ग्रेस, एमाले, माओवादी।
काङ्ग्रेस, एमाले र माओवादी। अहिले माओवादी सामेल भयो, पहिले चाहिँ काङ्ग्रेस र एमालेको मात्रै ठेक्कामा थियो।
64 सालदेखिकै समस्या भन्दै थिए प्रचण्डले, त्यतिखेरदेखि।
अब होइन, उठाएको जम्मै ऊ पनि भएको त उसलाई प्रधानमन्त्रीलाई थाहा हुँदैन, भूपू प्रधानमन्त्रीलाई। अनि मैले भने नि त गणतन्त्रको उपहार रहेछ नि त यो, कस्तो रहेछ उपहार? नेपालीलाई भुटानी बनाउने पनि गणतन्त्रको उपहार। अहिले यो भिजिट भिसाको कुरो पनि त्यही हो, गिरिबन्धुको कुरो त देखिहाल्नुभयो। अब अपराधीलाई शासनमा राखेपछि के हुन्छ त? केपी शर्मा अहिले भनेका छन् आफैलाई म 14 वर्ष जेल बसेका मान्छे, अनि के हुन्छ त उनको? जनता पनि अपराध खोजेर हाल्छ भने यो जनता र नेताको कुरो चाहिँ ठ्याक्कै मिलेको छ। हामी बिचमा एउटा चाहिँ तपाईँहरू सञ्चार माध्यम र हामी बोल्ने मान्छेलाई चाहिँ अलिक चित्त बुझेको देखिँदैन, त्यति हो झगडा, अरू झगडा होइन।
हामीले चित्त नबुझाउँदा सञ्चार माध्यममा सार्वजनिकरण हुने परिस्थिति आयो। तर अब यो चित्त चाहिँ अहिले समाजमा एक खालको ट्रेन्ड, गाली गलौजको ट्रेन्ड, यहाँ शङ्कर पोखरेलको एउटा भनाइ आइरहेछ, एमालेलाई गाली गर्नेहरू रासोपा, बालेन राजावादीहरू। किन भन्दा एमाले राष्ट्रवादी अडान लियो रे, अनि त्यसलाई भत्काउनको लागि चाहिँ नि लाग्यो रे।
गजब हो, गजब राष्ट्रवादी अडान। महाकाली बेच्दा 1 खरब 21 अरब आउँछ भनेर छँदा खाँदाको महाकाली नदी भारतलाई बुझाउनु भयो। कम राष्ट्रवादी हो यो। यो राष्ट्रवादी त अझ यो सिक्किममा बडा राष्ट्रवादी छ लेन्डु दोर्जे, किन देशै बुझाइदियो नि। कम राष्ट्रवादी हो त, राष्ट्रलाई लगेर अर्का देशमा मिलाउने राष्ट्रवादी। सिक्किममा चाहिँ देशै मिलाए, यहाँ चाहिँ महाकाली बुझाए। गिरिजा राष्ट्रवादी टनकपुरमा खायो, अदालतले बदर गरिदियो। अनि यही माधव नेपाल हो त्यतिखेरको महासचिव। अनि गिरिजाले टनकपुर मात्रै दिने, म टोटल महाकाली दिन्छु भनेर त्यो छ नि तपाईँको काली नदीको शिर कहाँ हो भन्ने पत्ता नलाइकन महाकाली नदी सीमा नदी भनिदिए यिनीहरूले। अनि यी जस्तो राष्ट्रवादी कोही हुन्छ? अनि 12 बुँदे दिल्ली सम्झौता गरेर नाकाबन्दी, 45 सालको नाकाबन्दी यिनीहरूले समर्थन गरेका थियो, भारतले गरेको नाकाबन्दी। अनि भारतका बन्दुक ल्याएर मान्छे मार्ने, भारतले पालन पोषण गरेको प्रचण्डसँग गठजोड बढे गरेर सरकार बनाउने, अनि यीभन्दा बढी राष्ट्रवादी को हुन सक्छन्? राष्ट्रवादीको परिभाषा नेपालमा पनि फेर्नुपर्ने भयो। विदेशीको इसारा बमोजिम विदेशी नेताको फोटो राखेर, विदेशी नेताको नाम राखेर पार्टी खोल्ने, अनि त्यो मान्छे आफू के भन्ने भने म राष्ट्रवादी, भ्रष्टाचारमा 1 नम्बर लिप्त तथ्यबाट देखिन्छ भने राष्ट्रवादीको परिभाषा डिक्सनरी नै परिवर्तन गरिदिउँ। अब उहाँले केपी शर्मा ओलीले तपाईँको एकाडेमीलाई भन्नुभयो भने डिक्सनरी पनि चेन्ज हुन्छ। अब कस्ता त राष्ट्रवादी मान्छे को हो भन्दाखेरि जसले यो देशको बढी हित अहित गरेको छ, जसले चाहिँ तपाईँको विदेशीको इसारामा चलेको छ। मदन भण्डारीको हत्यारा के हो त? उनले बोले होइन, मैले मदन भण्डारीको हत्याराको घर थाहा छ, काङ्ग्रेसले थुन्दैन, हामीहरूलाई भोट दिनुहोस्, सरकारमा पुर्याएपछि मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु भने।
हो।
अब त प्रकाश दाहालको हत्यारा दरबार हत्याकाण्ड जम्मै अनुसन्धान गर्नुपर्छ। प्रकाश दाहालको जो प्रचण्डको छोरो छ त्यसको पनि पोस्टमार्टम भएको छैन।
प्रकाश दाहालको हत्या नै भएको हो कि हार्ट एट्याक?
किन पोस्टमार्टम नगरे त? पोस्टमार्टम नगरेर प्रचण्डले किन त्यो लास जलायो? त्यसको पछाडिको कारण के हो? डाक्टरले भन्यो हार्ट एट्याक हो कि होइन? यसको पछाडि हो, तर पोस्टमार्टम गरेन।
नर्विक हस्पिटललाई लिएर आएको होइन र त्यति बेला?
मरिसकेपछि पोस्टमार्टम मृत्युको कारण पत्ता लगाउनलाई प्रचण्डकै आदेश बमोजिम पोस्टमार्टम नगर्ने भनौँ। अनि त प्रकाश दाहालको पनि मृत्यु शङ्कास्पद भयो। अब प्रचण्ड दरबार हत्याकाण्ड भन्थ्यो, अब प्रकाश दाहालको हत्याकाण्ड पत्ता लगाउनुपर्छ। अब के हो, किन पोस्टमार्टम भएन? 50वटा कुरा बजारमा सुनिन्छ हामी।
दरबार हत्याकाण्ड त गोली प्रहारै भएको थियो, भलै कसले गर्यो एउटा कोटा, तर प्रकाश दाहालमा त गोली प्रहार भएको होइन।
त्यो गोली थियो कि के थियो, पोइजन थियो कि, पोस्टमार्टम किन नगरे त? हार्ट एट्याक हो कि, त्यो त पोस्टमार्टमले देखाउँछ नि त, किन नगरे त? भनेपछि केही कुरो त छ यहाँ। पोस्टमार्टम गरे भए हत्यारा पत्ता लाग्थ्यो होला, बिखुवाको पनि हुनसक्छ। त्यसैले गोलीले मात्रै हुँदैन। दरबार हत्याकाण्डको पनि अहिले प्रचण्ड खुब तर्साउँछ नि, ओ दरबार हत्याकाण्ड छानबिन गर्ने, प्रकाश दाहालको हत्याकाण्ड पनि छानबिन गर्नुपर्छ सँगसँगै। मदन भण्डारीको पनि गरौँ, राजा वीरेन्द्रको पनि गरौँ, प्रकाश दाहालको प्रचण्डको छोराको पनि किन पोस्टमार्टम भएन? त्यस पछाडिको कारण के हो? उनका त श्रीमती त गोठ गोठ पालै सरह श्रीमती रहेछन् गोठैभरि। अब त्यो पनि एउटा प्रश्न उठ्छ, बजारमा उठेको पनि छ। त्यसैले अब यो चाहिँ खोज्दै जाँदा जम्मैको कुरो आउँछ।
अब आगामी दिनमा खोज्न पर्ने विषय पर्यो। तर अब एउटा विषय चाहिँ यही बिचमा जोडिएको, कानुन न्यायसँगै जोडिएको चाहिँ र समाजसँग जोडिएको कि यो केही व्यक्तिहरूको प्रवृत्ति हो त मुद्दा जिताउन एकजना सरकारी वकिलले एउटा महिलालाई जे खालको सेक्सकै प्रस्ताव गरे भन्ने कोणबाट एकाध पात्रहरू यस्तो समाजमा हुन्छन् कि यो चाहिँ खास गरी न्याय सकभर पैसामा, पैसा नभए चाहिँ शारीरिक, यो खालको परिस्थितिमा त
त्यो त दुरु के अरे हाम्रो सुरेन्द्र केसी बोल्छन् नि त, बारम्बार भन्ने गर्छन्, यहाँ बेविचारबाट पनि पद पाइन्छ। अब नेता त गर्छन् भने अनि कार्यकर्ता त्यो व्यवस्थाका जनता प्रजाले के गर्ने त? स्वाभाविक रूपले होला। अरू पश्चिमतिरको एउटा न्यायाधीशको कुरो आइरहेको छ, उजुरै गरे अरे न्याय परिषदमा, कारबाही हुन्छ कि हुँदैन, भट्टावाला आएको कुरो सोधिहाल्नु हो,
भट्टावालाको त अर्को नि एउटा आयो नि, यो फेरि यो बडो इन्ट्रेस्टिङ चाहिँ भट्टावालाले अहिलेसम्म गरेको विषय चाहिँ फेरि सार्वजनिक नहुने। अहिले फेरि भट्टावालाले चाहिँ 26 वर्ष अघि जयप्रकाश कौशल भन्ने जिल्ला विकास समितिका सदस्यलाई दर्दनाक रूपमा अपहरण गरेर मारेका थिए भनेर जे अहिले यो समाचार आयो, यो किन यो?
त्यो पनि अनुसन्धान हुनु पऱ्यो, हुनु परेन त।
अनि यो अहिलेसम्म चाहिँ राज्य संयन्त्र के हेरेर बस्छ सर्वोच्च?
जम्मू अब गजब छ बा, चोर चोर मौसेरा भाइ भनिनँ मैले। शेरबहादुरले त कबुलै गरेको छ, शपथै खाएको छ आलमलाई म छुटाउँछु भनेर। बालकृष्ण खाँडलाई पनि छुटाउनु भयो उहाँले। सरकारी वकिल सर्वोच्च गएन, सेटिङमा हुन्छ नि जम्मै काम, जम्मै खेल त सेटिङकै खेल हो नि। नभए बालकृष्ण खाँड उप उच्च अदालत पाटनले छोडिदिए उप सर्वोच्च किन गर्न महाधिवक्ता?
ए त्यो जानुपर्ने थियो।
जहाँ नियमले छ एक त जानुपर्ने,
अनि रविहरू भए भए, दुर्गा प्रसाई भए भए गइसक्थ्यो।
जाने फटाफट उता सर्वोच्चसम्म पुग्ने नि, के हो
अनि यो व्यक्ति हेरेर मुद्दा अभियोजन गर्ने कि नगर्ने भन्ने हुँदो रहेछ।
त्यो पनि छ त, गर्नुहुन्छ के त? माधव नेपाल र बाबुरामलाई आदेश दिनेलाई मुद्दा चलेन ललिता निवासमा, आदेश मान्ने र चाहिँ काम गर्नेलाई कैद जरिमाना भयो। के दिप बस्नेत टिप्पणीमै लेखेको छ, प्रधानमन्त्री माधव कुमार नेपालको मौखिक आदेश बमोजिम टिप्पणी पेश गरेँ भन्ने छ। के गर्नुहुन्छ त? मन्त्रीलाई केही भएन, कर्मचारीलाई भयो, बिचरा सर्वस्व गरेर जग्गा किने त्यो पनि गयो। त्यसैले यो चाहिँ के हो भने जबसम्म माथिका मान्छे ठेगानका हुँदैनन्, जनताले राम्रा मान्छेलाई मत दिँदैन, भोट हाल्दैन, जम्मै अभियोग लागेका मान्छेलाई मात्रै छानेर हिँड्छ भने तपाईँले धतुरो रोपेर त तपाईँको अर्को फुल्दैन नि त, गुराँस त फुल्दैन नि। गुराँस
त्यसका लागि व्यवस्थामै धक्का दिनु पर्यो।
व्यवस्था पनि धक्का दिनुपर्छ।
अहिलेका नेतृत्व यो बोल्ने भाषण गर्ने बाहेक केही गर्दैनन् डाक्टर चन्द्र भण्डारीको भनाइ। उनी नेपाली काङ्ग्रेसका नेता, उनलाई यो थाहा छ भने त्यहाँनिर चाहिँ नि उनीहरू किन पिछलग्गु भएर त्यही नेतृत्वको पछि मात्रै छत्रछायामा बसिरहेछन्?
त्यो चाहिँ नाटक गरेको होला। विद्रोह गर्न पनि नसक्ने, त्यही पार्टीको अध्यक्ष मानेर जाने अनि जनतालाई भ्रम सिर्जना गर्ने, ए यो त काङ्ग्रेसमा पनि विद्रोही रहेछ भनेर किन भोट हाले त यस्तालाई? यो त अन्त्यमा त जम्मै प्रचण्ड जितेको पनि जनताको भोटले, माधव नेपाल जितेको पनि जनताको भोटले, ती भण्डारीजी त्यहाँ पनि जनतैको भोटले।
हो।
के हो त यो कुरो? के हामीहरूलाई भोटको माध्यमबाट जनता मान्छेको छनौट नेपाली जनताले गर्न सक्दा रहन्छन् भनेर यो प्रणालीमै बिदा हुन्छ? ए जनता भोट हाल्दाखेरि ठिक ठाउँमा हाल्छ है, अनि राम्रो मान्छे छान्छ भनेर जनप्रतिनिधि चुनावको सिस्टम गर। चुनावबाट आएको मान्छे चाहिँ जम्मै जनताले अपराधी अपराधी खोजेर हाल्छ भोट भनेपछि बेला भएको रहन्छ नि। बेलायतमा अपराधीलाई भोट हाल्छ त, अमेरिका हाल्छ त हाल्दैन नि, भारतमा पनि हाल्दैन नि। यहाँ चाहिँ हामी कि हाइजाकर खोज्छौँ, कि महाकाली बेच्ने खोज्छौँ, कि ललिता निवास खाने खोज्छौँ, कि अर्को चाहिँ उसमा उस छ नि अहिले पतञ्जलि सेरो दरबार, थाहा छैन त जनतालाई। उसैका पछाडि हेर्नुहोस् त, माधव नेपाल पछाडि 125 जना वकिल, फिसवाला वकिल त होइनन्, लर्को वकिल।
लर्को वकिलकै
के हो यसको पछाडि यो कारण? मैले जम्मैलाई उहाँ के अरे मन्त्री परिषदको निर्णय नीतिगत निर्णय हो भनेर मुद्दा हालेकामा चाहिँ एउटा कोही पनि आउँदैन, खोज तलासै छैन। भनेपछि समाजले नै हामीहरूले भ्रष्टाचारीलाई सदाचारीको रूपमा परिणत गऱ्यौँ। त्यो त्यसले त्यो देखिन्छ,
अनुमोदन गरिदिइराखेको छ समाजले, होइन त हरेक कुरा।
समाजले अनुमोदन गरिदियो, जम्मैलाई मत दिएर अनुमोदन गर्यो। माधव नेपाललाई तारीमा छोडेपछि जनताले विद्रोह गरे त गरेन नि। त्यसैले यो जम्मै यो भ्रष्टाचारी सिस्टमलाई जनताले अनुमोदन गरे। अब जबसम्म जनता यसको विरुद्धमा निस्किँदैनन्, अब यिनीहरूले त लुटधन्दा चलाइराख्छन्।
अब यसमा चाहिँ काङ्ग्रेसभित्र, अब एमालेभित्र त अलि अगाडि गोकुल बास्कोटा कोकलले अलि यो सङ्घीयता यताउता भन्दै थिए रे, तिनको आवाजै आएन भन्ने छ, केपी शर्मा ओलीले जे बोल्यो त्यही हुने हो। काङ्ग्रेसभित्र चाहिँ डाक्टर शशाङ्क कोइराला, अब शेखर कोइरालाहरूले बोलिराखेको देखिन्छ। शशाङ्क कोइरालाको पछिल्लो अभिव्यक्ति, प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित, समानुपातिक व्यवस्था जति सबै राष्ट्रिय सभामा र सङ्घीयतामा जानु चाहिँ ठिक थिएन, बरु प्रदेश बलियो बनाऊ। यो अभिव्यक्ति अहिलेको कुरासँग तादात्म्यता राख्छ कि सार्वजनिक खपतको यो
अब पहिले त होइन, यो पनि खालि पब्लिक खपत हो। यही संविधानमा सही गर्ने, यही संविधानमा छ नि शेखर कोइरालाको सही, अनि जनतालाई भ्रम सिर्जना गर्ने, अनि केपी शर्मा ओलीको भनाइ भन्दा यो व्यवस्थाको तल पनि फुल स्टप र कमा पनि बोल्न पाइँदैन।
हो?
पहिले त शेखर कोइराला थुन्नु पऱ्यो नि त, किनभने उनीहरू त गठजोडवाला हुन्। त्यसैले यो चाहिँ शेखर कोइरालाको भनाइ पनि शेखर कोइराला दम नभएको नेता हो। भोट हाल्ने यस्तामा, यस्तो संविधान बनाउने, अनि संविधानमा यस्तो मिलेन भनेर अहिले उसले भनेर कसैले जनताले पत्याउँछ त पत्याउँदैन। त्यसैले यो पनि बेकारका कुरा, खालि जनता हलमा ल्याउने, तपाईँहरूको चाहिँ युट्युब चलाइदिने धन्दा भए केही भएन, त्यही विद्रोह गर्नु पऱ्यो नि त, छोड्नु पऱ्यो नि त शङ्कर भण्डारीले नेपाली काङ्ग्रेसको संसद
शङ्कर भण्डारीले पनि, शङ्कर भण्डारीले त हिन्दू राष्ट्रको एजेन्डा उठाइराखेका हुन्, यिनी चाहिँ शशाङ्क कोइराला बीपीका छोरा।
छोड्नु पऱ्यो नि त। होइन यी के अरे अगाडि सोधे होइन, अघिको शशाङ्क शङ्करको पनि कुरा, हिन्दू राष्ट्र उनकै पार्टीको सही छ नि त, पार्टी छोड्नु पऱ्यो नि त यिनले। त्यसैले यो जम्मै जनताको खपतका लागि, शशाङ्कको कुरो पनि खालि जनताको खपत हो यो।
अब यिनले त ल जनताको खपतका लागि प्रश्न उठाए, अब यिनको नेतृत्व डेग नचलेसम्म केही पनि हुँदैन।
यिनीहरू पार्टीभित्र केही पनि गर्न सक्दैनन्। अनि यो व्यवस्था ठिक अवस्था बेठिक भनेर एउटा दल उदायो रासोपा, अहिले त्यसको सभापति हिरासतमा। तिनीहरूले एउटा यो हस्ताक्षर अभियान जे भनेर चलाइरहेको छ नि, त्यसको कुनै मानेमा राख्छ आज अहिले?
घरै भइगयो नि त। यो कस्तो हुन्छ भने पार्टीमा कार्यकर्तालाई काम दिनुपर्छ,
ए
घरमा बुहारीलाई पनि काम दिनुपर्छ, एउटा कहावत छ नि। अनि बुहारीले काम पाएन, के काम छैन भने उठाउँदै पोख्तै उठाउँदै गर भनेर दिनुपर्छ अरे। अब त्यो पनि काम त अर्को भएन, सहकारीको पैसा छैन। अब यो फेरि पैसा उठाउने पनि खेल हो यो, फेरि यहाँबाट चन्दा उठाए उठाए गर्ने हुँदै रहेछ। अब यो चाहिँ कार्यकर्तालाई चाहिँ एउटा प्रचार मिसन 84 हो यो।
ए
अब यसले अदालतलाई केही असर गर्दैन। त्यसो भए त भन्नुहोस् न ल, मैले 50,000 मान्छेको सही ल्याइदिएँ टुँडिखेल मेरो हो भनेर, मेरो हुन्छ र टुँडिखेल? 500 दियो भने सही गरिदिइहाल्छ नेपालीले। फलाना बाबुबाजेबाट 3 पुस्तादेखि यहाँ भोग्या त्यो घरै बनाएको थियो, हामीहरूले देखेको भनेर बगिदिन्छ, लेखिदिन्छ कागज। तर हुन्छ त हुँदैन नि। त्यसैले यो चाहिँ उनीहरूको यो अरू काम केही धन्दा भएन, व्यवस्था विरोध गरौँ त पनि छैन, व्यवस्था राम्रो अवस्था नराम्रो अवस्थावाला थन्क्याइदिइहाले जेलतिर। अब कार्यकर्तालाई भ्रम सिर्जना गर्नु पऱ्यो, काम गर्दैछौँ हामी, रवि लामिछाने छुट्नुहुन्छ, सिग्नेचर गर्दैछौँ हामी, 2 करोड 3 करोडको सिग्नेचर गरे पनि छुट्न त छुट्दैन नि। त्यसैले उनीहरूको पनि यो राजनीति टन्ट हो यो।
त्यस्तो सिग्नेचरले त्यस्तो तात्विक अर्थ पनि राख्दैन।
राख्दै खालि यो जनतालाई भ्रम सिर्जना, कार्यकर्तालाई भ्रम सिर्जना गर्ने।
ए
हामी सिग्नेचर गराउँदैछौँ, रवि लामिछाने 15 दिन पछाडि छुट्छ, 1 महिना पछाडि छुट्छ, अलिकति चन्दा पनि दिनु होला भनेर पैसा पनि उठाउने अनि बाँकी जनतालाई सिग्नेचर गराएर अल्मल्याइदिने खेल हो यो। यसको केही अर्थै छैन।
अब यो पुराना दलहरूले त्यस्तो केही गरेनन्, नयाँ आएका अब त्यो चाहिँ नि के खालको खोलोडे पानी परे पछाडि भाग्ने अब आन्दोलनै तुहाइदिइहाले। अनि असन्तुष्टि चाहिँ फेरि जनस्तरमा चाहिँ नि फेरि रोकियो कि भनौँ भने रोकिएको छैन।
होइन। यो त
अब के हुन्छ क्या यस्तो
एउटा कुनै नेता र यो व्यवस्थाको विरोधमा एउटा सिस्टमेटिक आन्दोलन गरौँ भने हुन्छ।
त्यो सिस्टमेटिक आन्दोलन भनेको कस्तो?
आन्दोलन भएन भने सिस्टमेटिक भएन भने असङ्गठित विद्रोह हुन्छ। यहाँ आर्थिक मन्दी यस्तो खराब छ, अब 6-8 महिना पछाडि तपाईँको मान्छेले लुटपाट गर्न थाल्छ खानाका लागि। अहिले यति मान्छेको दयनीय अवस्था छ, आर्थिक स्थिति खत्तम भयो, जम्मै 886 संसद र 8वटा राष्ट्रपति र 8वटा प्रधानमन्त्रीले खाए, अनि उखुको चाहिँ पैसा दिन सकेन फेरि सरकारले। 886 संसद घटाएर 200 झारेर त्यो पैसाबाट तपाईँको उखुवालालाई पैसा दिनुपर्छ, बरु मल फ्याक्ट्री खोलिदिनुपर्छ।
उखुको भन्नुभयो, यो मलको ठ्याक्कै उठिहाल्यो। 3 दिन अगाडि यिनै कृषि मन्त्री ए मलको आकार छैन भन्थे, 3 दिनपछि जुनसुकै मन्त्री भए पनि मलको आकार हुन्छ हुन्छ। के हो भने
अति नै जानु, त्यसलाई भोट दिने मान्छे जानु। म चिन्दा पनि चिन्दिनँ, यी नेताले बोलेको कुरो विश्वास पनि गर्दैन।
अनि यो देशको विकासको मूल आधार भनेको अथवा टिक्नी भनेको एउटा कृषि र पर्यटन भन्थे यिनीहरूले।
कृषि हो
पर्यटनमा अब जिल्ला जिल्ला जानलाई राजमार्गको हालत ध्वस्त, पोहोरदेखि बिग्रेको बिपी राजमार्ग अब यो दसैँसम्म नबन्ने भइसक्यो, सिद्धियो।
बन्दैन, अरू 3 वर्ष लाग्छ।
अर्को 3 वर्ष उता त्यो रवि लामिछाने धरी हिँडे त्यहाँ, अनि अरू कैयन भयो त्यो बुटोलदेखिको त्यो उता बुटोल नारायणघाटसम्मको त्यो सडक खण्ड, त्यो अहिलेसम्म पनि त्यहाँ चाहिँ बरु गाडी नै बगायो भलै आएर भन्ने खालको यो खालको परिस्थिति।
नारायणघाट बगाउन खोजो
अनि मलमा यसो लाउनु त अब किसानले बिचरा भनौँ भने यो अहिलेदेखि होइन उति बेलादेखि नै यो मलको प्रसङ्ग किन यो समस्या चाहिँ यसरी यस्ता विषय समाधान हुँदैन?
44 सालदेखि रहेछ। यो के हो भने मल फ्याक्ट्री नेपालमा खोलियो भने मल किनेर कमिसन खाने सिस्टम छ नि। पहिले पञ्चायतकालदेखि पनि यो मलमा भ्रष्टाचारको कुरो आउँथ्यो। अनि यो फ्याक्ट्री आफै भयो भन्दै त कमिसन आएन। अनि उनीहरूले फ्याक्ट्री खोल्दैनन्, बरु के गर्छन् भने विदेशबाट कमिसन खाएर पैसा मल ल्याउँछन्। यो नेपालमा मल फ्याक्ट्री नखोज्नुको पछाडिको कारण यिनै कमिसनका खेल हो नि।
ए
त्यसैले कसैले पनि मल खोजेर चाहिँ तपाईँको चाहिँ आफ्नै देशमा उत्पादन भयो भनेदेखि त कमिसन खान पाइएन। कमिसन खानका लागि यिनीहरूले आफ्ना देशमा केही पनि बनाउँदैन, भएका उद्योग पनि बेचेर खान्छन्, बेचेकै छ। अब त हेटौँडा सिमेन्ट र उदयपुर सिमेन्ट पनि बेच्दैछन्। त्यति राम्रो सिमेन्ट थियो उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्ट। तर के गर्नुहुन्छ त जनता, यिनीहरूले नै जनताले यिनीहरूलाई नै चुनाव जिताउँछ नि त। तपाईँको धतुरो रोपेर गुलाब फुल्छ र कोदो रोपेर त धान फल्दैन नि। कोदै खानुहोस्, अब कोदो फलो, अब कोदाको छ्याङ बनाएर खानुहोस्। त्यसैले यो जम्मै कुरो यो जनताकैमा जोडिन्छ। तपाईँको प्रश्न आएर
अनि जनतासँग कसरी जोड्ने? व्यवस्थामा उनीहरू बस्छन्, टाइममा गरिदिँदैनन्, जनता लुट्न।
होइन नि, व्यवस्था भने के होइन नि,
अब हेर्नुहोस् अहिले पनि यो चाहिँ मलको चाहिँ हाहाकार।
व्यवस्था राम्रो भएन भने व्यवस्था तपाईँको क्यामेरा ठिक भए हामीहरूले बोलेको पनि रेकर्ड गर्छ, फोटो पनि खिच्छ।
अब यसैलाई मलमा लगेर जोडौँ न।
अब चाहिँ त व्यवस्था राम्रो भए मल हुन्छ नि।
मल 44 सालदेखिको समस्या, त्यति बेला फरक व्यवस्था, 47 पछिको फरक व्यवस्था,
यहाँ सेक्युरिटी होइन, जम्मै छ नि त नेता त आखिर जम्मै थिए, त्यही हो। पञ्चायतमा पनि कमल थापा छँदै थियो, केशरबहादुर विष्ट छँदै थियो, प्रवृत्ति हो होइन।
यी पात्रको समस्या आयो नि त त्यसो भए त यहाँ।
पत्र भन्दाखेरि पहिलो त क्यामेरा सिस्टमको समस्या आयो, गर्दै थियो होला नि। 46 सालमा त गयो, राजा हातमा त केही पनि रहेन। 44 सालदेखिको सुरु रहेछ यो। आज कान्तिपुर पत्रिका अनुसार 44 सालदेखि मल कारखाना हाल्ने भने लाउने भने 46 सालमा बहुदल आयो, राजा हातमा केही पनि छैन। बहुदल पछाडि त जम्मैले कमिसन खानु पर्यो, देशै बेच्दा त कमिसन खाने मान्छे महाकाली पास यिनीहरूले नै गरे हो भनेपछि यो जम्मै चाहिँ यो प्रणालीमा आउँछ दोष। संविधानमा यो समस्या छ, आफ्ना उद्योग नखोल्ने, अरूको सामान ल्याएर कमिसन खाने, यही दलाल पुँजीवादी, पुँजीपति भन्छ नि, दलाल पुँजीवादको करामत हो यो जम्मै। तर अहिले दलाल पुँजीवादको नेतृत्व चाहिँ कम्युनिस्टले गरे, त्यो चाहिँ असल दलाल पुँजीवाद हुन्थ्यो, पुँजीपति हुन्। तर हरेक काम दलालीमा चलिराखेको छ, जनताले भोट पनि दलालीमा हाल्छ। एउटा थियो मलाई चितवनको कोही मान्छेले भन्थ्यो, चुनावभरि जम्मै काममा बसेर गएर उसले खाछ मासु चिउरा रक्सी, अब भोलिपल्ट भोट हाल्ने दिन भयो, अघिल्लो दिन सुत्या बेला अब कसलाई भोट हाल्ने, जम्मैको पैसा खाएको छु मैले, मासु चिउरा रक्सी। अनि मूल्याङ्कन गरेछ मनमा नै, फलानाकामा चाहिँ मासुको चौटा पनि ठुलो, रक्सीको गिलास पनि ठुलो, फलानाकामा चाहिँ मासुका चौटा पनि साना, अनि रक्सीको गिलास पनि सानो, अब यही ठुलो मासुको चौटावाला र ठुलो गिलासवालालाई दिन्छु भनेर मान्छेले मूल्याङ्कन केबाट गर्दो रहेछ भोट हाल्ने? ठुलो धेरै चाहिँ ठुलो मासुको चौटा खानेलाई भोट पायो जनताले। हेर्नुहोस् त, एक एकवटा मापदण्ड त बनाउँदो रहेछ नि। त्यसैले अब चाहिँ म जनतालाई के भन्न थालेको छु भने आउँदो स्थानीय निकाय र संसदको निर्वाचनमा अब जनता बेइमान भइदिनु पर्यो।
कसरी बेइमान गरिदिने?
पहिले अहिलेसम्म चाहिँ के छ भने जसको पैसा खायो उसैलाई भोट हाल्छन् मान्छे, त्यति चाहिँ नेपालीको धर्म छ। अब चाहिँ यो पैसा खाएर होइन, पैसा फलाना पैसा लिए यो भोट दिएन भन्दै त पाप लाग्छ होइन, त्यसको पनि बाउको घडेरी बेचेर ल्याएको पैसा होइन, देशै बेचेको पैसा, महाकाली बेचोस्, गिरिबन्धु बेचोस्, भुटानी शरणार्थी गरोस्, जनताकै पैसा हो। जनताको पैसा खोजी खोजी खाने तर पैसा खुवाउनेलाई भोट नहाल्ने।
ए
अर्कोचोटिदेखि त समस्या समाधान हुन्छ नि, किनभने जसले बढी पैसा खान्छ त्यसलाई चुनाव हराइदिइहाल्छ जनताले। अनि एजेन्डामा छलफल गर्नु पर्यो नि। अहिले त एजेन्डा सेन्डा केही हुँदैन। मलाई नै तमाम काङ्ग्रेस र कम्युनिस्टका मान्छेले भन्छ, तपाईँले काङ्ग्रेस र कम्युनिस्टलाई गाली गरेर के गर्नुहुन्छ, जनताले चुनाव हामीहरूलाई भोट हालिहाल्छन्,
हजुर, के पाउनुभयो? चुनावको बेलामा हामी जितिहाल्छौँ, तपाईँले गाली गरेर के पाउनुभयो?
जितिहाल्छौँ, के काम के पाउनुहुन्छ भन्छन्। त्यो पनि स्वाभाविकै हो, देखिन्छ त्यही त। त्यसैले त अब ठोकियो त जनतामा ठोकियो नि त यो। जनता कुन जातको गाई पाल्दा बढी दुध दिन्छ गाई जनतालाई थाहा छ, किसानलाई। कुन जातको धान रोप्यो भने बढी फल्छ त्यो पनि थाहा छ। खोजी खोजी अहिले रोप्ने बेला सिजन हो नि, तर नेता रोप्ने बेलामा अपराधी रोप्छ, कुनै न कुनै अभियोग लागेकै मान्छे रोप्छ।
अनि तपाईँ अपराधको त्यो प्रदूषण भएको चाहिँ त्यो भाइरस लागेको चाहिँ तपाईँको अन्नको बिउ रोप्नुभयो भने त्यो फल्छ त? त्यसमा त भाइरसका कीटाणु छ। त्यसैले मैले जनतामा जोडिन्छु पर्छ भनेको चाहिँ त्यो कारणले हो।
अब जनता सजग नभए देश गम्भीर परिस्थितिमा आइपुग्यो,
पुगो सबभन्दा खराब हुँदैछ आर्थिकले। अब कति 5-7 महिना एक वर्षसम्म वर्ल्ड ब्याङ्कले पैसा दिएर चलाउला, धान्लान्।
जेनतेन धान्लान्। अनि ऊ सम्माननीय प्रधानमन्त्रीले त्यो दैलेखतिर ग्यासै उत्सर्जन गरिदिएर अनि ट्याक्कै ल्याइदियो।
आइहाल्यो नि। पहिले कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी मलाई काठमाडौँको क्षेत्र नम्बर 1बाट चुनाव जिताइदिनुहोस्, मेलम्चीको पानी ल्याएर काठमाडौँका सडक धोइदिन्छु भन्थ्यो। अहिले भट्टराईले पिण्ड खाएको कति पिण्ड खाइसक्यो, 15-20 पिण्ड खाइसक्यो। भट्टराईले 46 सालमा मेलम्चीको पानी ल्याएको अहिले पनि आउँदैन। यिनीहरूले भनेको कुरा बोल्न थाल्नुभयो, विश्वास गर्न थाल्नुभयो भने त तपाईँलाई बेकुफ बनाइदिन्छ यिनीहरू। हिजो पनि सिङ्गापुर र स्विजरल्यान्ड भनेर बेकुफ बनाए। त्यसैले यो जम्मै समस्या चाहिँ म प्रणालीमा देख्छु। राम्रो प्रणाली भयो राम्रो हुँदै जान्छ, नराम्रो प्रणाली आयो भने नराम्रो हुँदै जान्छ।
सर, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद, नमस्कार।